कि फेरि मेरो छोरो बसन्तलाई मार्न आएकोस् र?
बरु मधुलाई बम्बई लैजानबाट जसरी भए नि रोक्नुपर्छ।
ज्ञानु अरे त्यसको नाम।
ज्ञानु?
अँ, ज्ञानु भन्दै थिए।
अनि अहिले कता गए त?
खाइ कता गए, मैले त दाउराले हानेर लखेटी हुन् के रे।
त्यो केटी त राम्रो मान्छे हो आमा। त्यो केटीले म सहर भएको बेलामा धेरै सहयोग गरेकी थिए मलाई।
हावा कुरा नगर्नुहोस् है दाइ। त्यो इन्द्रे जस्तो गुन्डा अपराधीसँग सँगै हिँड्ने केटी कसरी राम्रो मान्छे हुन्छ?
हो शिशिर, त्यो केटी इन्द्रसित हिँडे पनि राम्रो मान्छे हो।
जब इन्द्रे र ज्ञानु बसन्तको घरमा पुग्छन् अनि त इन्द्रेलाई देख्न साथ आमाले भने फेरि पनि यो पापी मेरो घर आइपुग्यो भनेर उनीहरू दुईजनाले नै त्यहाँबाट लखाडिदिइसकेका छन्। ज्ञानुले त म बसन्तको साथी हो, म बसन्तलाई भेट्न आएको हो भनेर भनिरहेका थिए। तर बसन्तको आमाले भने इन्द्रे फटा मान्छे हो भनेर थाहा पाइसकेपछि त फटा मान्छेसँग आएको मान्छे पनि फटै हुन सक्छ भनेर तिनीहरूलाई त्यहाँबाट खेदाइदिइसकेका छन्। बसन्तले भने विरक्त लागेर यताउता हिँडिरहेका छन्। जब ज्ञानु यो गाउँमा आएकी छिन् भन्ने कुरा सुन्छन् बसन्त यति धेरै खुसी हुन्छन् कि बसन्तले सोचिरहेका छन् कि फेरि पनि मधु र मेरो मिलन गराउनलाई ज्ञानु यहाँ आएकी हुन् भनेर। अहिले इन्द्रेको पनि निकै परिवर्तन र ज्ञानुकै मान्छे हो भनेर थाहा भइसकेको छ हामीलाई चाहिँ। इन्द्रे त रेणु आमासँग मिलेको जस्तो नाटक गरेर बसन्त र मधुको अवस्था के छ र रेणु आमाले बसन्त र मधुलाई के गर्न खोजिरहेका छन्, मधुलाई बम्बई लगेर बेच्न खोजिरहेका थिए, यो सब कुरा बुझ्न चाल चाहिँ के गरिरहेका छन् भनेर बुझ्नको लागि त इन्द्रेलाई पो ज्ञानुले पठाइदिएका रहेछन्। इन्द्रले पहिला त्यस्तो काम गरेर हिँडेको देखिसकेपछि त अहिले कसैले पनि विश्वास गरिराखेकै छैनन्। तर जब बसन्तले यो कुरा थाहा पाउँछन् कि इन्द्रे र ज्ञानु यहाँ आएका थिए भनेर, अनि त बसन्तले पनि सोध्छन् इन्द्रे ज्ञानुसँग हिँडेको भनिसकेपछि त इन्द्रे पनि पक्कै राम्रो मान्छे हुन सक्छ भनेर बसन्तले सोचिरहेका छन्। ज्ञानुले भने बसन्त र मधुको जसरी भए पनि मिलन गराइदिनु पर्छ भन्ने यदि को को हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला है त।